नेपाली टेलरमा तपाईलाई स्वागत छ। साथीहरू, हामीले सानैबाट भूत प्रेतका कथा घटनाहरू आफन्त र इष्टमित्रहरूबाट सुन्दै आएका हुन्छौँ। तर हामी जति ठुलो हुँदै जान्छौँ, हामीलाई यसबारे जान्ने इच्छा धेरै उठेर आउँछ। नमस्कार साथीहरू, मेरो नाम आयुष हो र म बुटवल गोल्फ पार्कमा बसोबास गर्छु। मैले 2068 सालमा 12 को परीक्षा दिएको थिएँ। 12 को परीक्षापछि अलि लामो छुट्टी पाएको थिएँ। मेरो पढाइ सहरमा भए तापनि छुट्टी मनाउन भने म आफ्नो हजुरबुबाको घर जाने गर्दथेँ, किनभने त्यहाँ मेरो मिल्ने भाइ र मिल्ने साथीहरू थिए। मेरो काकाको छोरा जो मेरो भाइ आकाश र मेरो साथी सन्दीप, हाम्रो सधैँ एउटा बानी थियो। खाना खाइसकेपछि भने हामी सधैँ जसो डुल्न जाने गर्थ्यौँ। खासमा सन्दीपलाई चुरोट पिउने बानी बसेको थियो, त्यसैले डुल्न जाँदा हामीले पनि कहिलेकाहीँ एक दुई पफ चुरोट पिउने गर्थ्यौँ। त्यो दिनहरूमा हामी गाउँ नजिकैको नदीको किनारमा गएर बस्ने गर्थ्यौँ। नदी भने गर्मीको बेला सुकेर सुक्खा हुने गर्थ्यो र त्यहाँ भने कोही मानिस पनि आउने जाने गर्दैनथ्यो। त्यसैले त्यो ठाउँ भनेको हाम्रो लागि चुरोट पिउने सुरक्षित स्थान थियो। सधैँ जसो हामी नदीको छेउमा भएको ठूलो ढुङ्गामा बसिरहेका थियौँ। त्यहाँ बसी बसी हामीले त्यहाँको हावाको आनन्द लिँदै थियौँ। तर त्यो दिन भने नजिकैको गाउँमा एउटा कार्यक्रम थियो, त्यसैले रात पर्दा पनि त्यहाँ मानिसहरू आउने जाने चलिरहेको थियो। त्यसैले उनीहरूले हामीलाई चुरोट पिएको देख्छन् कि भनेर अर्को सुनसान ठाउँ जाम भनेर मैले आकाश र सन्दीपलाई भने। खासमा हामीले चुरोट नपिएको धेरै दिन भएको थियो, त्यसैले हामीलाई चुरोट जसरी पनि पिउन मन थियो। त्यसपछि आकाशले भन्यो, जाम पारी वन नजिकैको बस्तीमा, एकदम शान्त रमाइलो ठाउँ छ, त्यहाँ त दिनमा पनि कोही आउने जाने गर्दैन। त्यो बस्ती पारी वन र नदी किनारको बिचमा पर्थ्यो। पारी वनको नजिकैको बस्ती भनेको सुन्ने बित्तिकै सन्दीप अचम्म पर्यो अनि भन्यो, पागल भएका तिमीहरू, तिमीहरू त यसरी कुरा गर्दैछौ कि तिमीहरूलाई त्यो बस्तीबारे केही थाहा नभएको जस्तो। त्यसपछि मैले सन्दीपलाई सम्झाउँदै भने, ए सन्दीप, थाहा त छ सबैलाई, तर अहिलेसम्म त्यहाँ के पो घटना भएको छ र? मैले सानोमा कति धेरै कुराहरू सुने, तर अहिलेसम्म त्यो बस्तीमा त्यस्तो केही भएको देखेको छैन क्यारे। त्यसपछि आकाशले भन्यो, बरु मोटरसाइकलमा जाम न त, छिटो पनि पुगिन्छ र छिटै फर्किन पनि सजिलो हुन्छ। मोटरसाइकलको नाम सुनेपछि भने सन्दीप अकमकाउँदै भए पनि हामीसँग जान भनेर मान्यो। खासमा हामीले सानो हुँदा पारी वनको नजिकैको बस्तीको नाम मात्र सुनेका थियौँ, तर त्यो बस्ती भने कसैले देखेको थिएन। गाउँका मानिसहरूले पनि त्यो बस्तीको केही कुराहरू मात्र सुनेका थिए। मानिसहरू भन्ने गर्थे, एउटा जमानामा नदीको पारी एउटा बस्ती हुने गर्थ्यो, तर त्यो बस्ती कसैले देखेको थिएन। जब हामी त्यहाँ जाने भनेर सोचिरहेका थियौँ, त्यति बेला रातको 10, 10:30 जति बजिरहेको थियो। त्यसपछि मेरो भाइ आकाशले मोटरसाइकल निकाल्यो र सन्दीपले पनि आफ्नो पसलबाट 5-6 वटा चुरोट निकालेर लिएर आयो। अनि हामी तीनजना भएर मोटरसाइकलमा बसी पारी वनको नजिकैको बस्तीतर्फ लाग्यौँ। बस्ती भने नदीको पारीपट्टि पर्थ्यो। केही 15 मिनेटपछि हामी नदीको छेउमा आइपुग्यौँ। हामीलाई पारी वनको बस्ती जान नदी पार गर्नु पर्थ्यो। त्यो बाटोमा भने सुकेको रुखहरू धेरै थियो, जसले गर्दा त्यहाँको दृश्य डर लाग्दो देखिन्थ्यो। त्यहाँ एकदम शान्त र सुनसान वातावरण थियो। हामीले जुन बस्तीको कुरा गर्दैछौँ, त्यो हराएको बस्ती कुनै जमानामा नदी पारी हुने गर्थ्यो। हामीलाई पनि त्यो बस्ती पुग्न नदी पार गर्नुपर्ने थियो। नदीको खासै चौडाइ थिएन, यही 30-40 फुट चौडाइ र 10-15 फिट गहिरो थियो र नदीको दुवै छेउमा उकालो थियो। एक छेउमा ओह्रालो लाग्यो भने अर्को छेउमा उकालो लाग्नुपर्ने थियो।
त्यसपछि हामी तीनजना नदी पार गर्न भनेर मोटरसाइकलमा ओह्रालो लाग्यौं। जब हामी नदीको बिचमा पुग्यौं, मोटरसाइकल भने आफै बन्द भयो। जहाँ मोटरसाइकल बन्द भएको थियो त्यहाँ भने पानी सुकेका कारण पानी थिएन। हामीले मोटरसाइकल स्टार्ट गर्न धेरै प्रयास गर्यौं, तर कुनै उपाय पनि लागेन। आधा घण्टा अगाडिबाट मोटरसाइकल स्टार्ट गर्न खोजिरहेका थियौं, तर मोटरसाइकल स्टार्ट भएन र हाम्रो समय पनि त्यहीँ बर्बाद भइरहेको थियो। अन्धकार भएका कारण हामीले सलाईको काँटी सल्काउँदै मोटरसाइकल बनाउँदै थियौं। त्यसैले अब भने हामीसँग सलाई पनि थिएन। सन्दीपले भने बिच बिचमा यो ठाउँ नजाम भनेको होइन भन्दै दोहोऱ्याउँदै थियो, तर म भने अब नदी पारी नै गएर बस्ने हो भनेर अडानमा थिएँ। त्यसैले हामीले मोटरसाइकललाई उकालोमा धकाल्दै नदी पार गर्न थाल्यौं। मोटरसाइकल धकाल्दा हामी भने निकै थाकेका थियौं, त्यही पनि हामी नदी पार गर्न सफल भयौं। नदी पार गरेपछि भने हामीभन्दा केही दूरीमा हामीले एउटा खरले छाएको झुपडी देख्यौं। त्यो झुपडीमा भने कोही बाहिर बसिरहेको थियो। हामीले कोही खोकेको आवाज पनि सुनिरहेका थियौं। अब भने केही मद्दत पाइन्छ कि भनेर हामी अलि ढुक्क भयौं। त्यसैले हामी त्यस झुपडीतिर जान थाल्यौं। केही अगाडि पुगेपछि आकाश र सन्दीप भने झुपडीको केही दूरीमा मोटरसाइकलको छेउमा उभिएका थिए। म चाहिँ मद्दत माग्न भनी झोपडीतर्फ पुगे। त्यहाँ एउटा बुढो मान्छे चुरोट पिउँदै हुनुहुन्थ्यो। झोपडीको ढोका भने थोरै खुला थियो र भित्र बालेको एउटा दियोको उज्यालो बाहिर आइरहेको थियो। त्यहाँ भने टाढा टाढासम्म कुनै अरू झोपडी पनि थिएन र कोही मानिस पनि देखिँदैनथ्यो। त्यहाँ एकदम अन्धकार र सुनसान थियो। म त्यहाँ पुग्दा पनि त्यो बुढो मान्छेको ध्यान मतिर थिएन। त्यसपछि मैले उहाँलाई हल्का ठुलो स्वरमा, बुबा, हाम्रो मोटरसाइकल बिग्रिएको छ, हजुरसँग दियो अथवा बत्ती केही छ भने दिनु न, हामीलाई मोटरसाइकल बनाउन ठुलो मद्दत हुने थियो भनी भने। त्यसपछि उहाँ चुरोट हातमा लिएर खोक्दै भित्र जानुभयो। उहाँले भित्रबाट जलिरहेको दाउरा लिएर आएर मेरो हातमा थमाइदिनु भयो, तर उहाँ मसँग भने एक शब्द पनि बोल्नु भएन। जब म जलिरहेको दाउरा लिएर सन्दीप र आकाश भएको तर्फ जाँदै थिएँ, उनीहरू भने त्यहीँबाट चिच्याउन थाले, भाग आयुष, छिटो भाग। मैले भने त्यहाँ के भइरहेको थियो भनेर बुझिरहेको थिएन, तर उनीहरू चिच्याएको देखेर भने डराइरहेको थिए। मैले सोचे कि उनीहरूले मलाई डराउन दिन भनेर कुनै नाटक गरिरहेका होलान् भनेर, तर त्यही बेला उनीहरू मोटरसाइकल छोडेर नदीतर्फ दौडन थाले। अब उनीहरू दौडेको देखेर जानी नजानी म पनि डरका कारण दौडिन थाले। दौडिँदै गर्दा मलाई केही गडबड छ कि भनेर महसुस भने भइरहेको थियो। मैले दौडिँदै पछाडि हेरेँ, तर जब मैले पछाडि हेरेँ, मैले आफ्नो पाइला त्यही समय रोकेँ। मैले देखेँ कि मेरो पछाडि त्यहाँ कुनै झोपडी थिएन, त्यो बुढो मान्छे थिएन, न त मेरो हातमा जलिरहेको त्यो दाउरा नै थियो। चारैतिर एकदम अन्धकार थियो, एकदम सुनसान थियो। त्यहाँ हामीसँग केही न केही अनौठो भएको थियो। त्यहाँको डर लाग्दो पल महसुस गरेपछि भने म बेसरी दौडिँदै सन्दीप र आकाश भएको तर्फ जान थाले। त्यति बेलासम्म आकाश र सन्दीपले नदी पार गरिसकेका थिए। त्यसपछि म पनि डराउँदै नदी पारी उनीहरूसँग पुगे। त्यहाँ पुगेर डराउँदै भने, ए त्यो बुढो मान्छे अनि त्यो झुपडी अचानक कहाँ बिलायो? त्यसपछि आकाशले भन्यो, तेरो भाग्य राम्रो रहेछ, त्यसैले बाँचिस्। तैँले त बुढो मान्छे र झोपडी बिलाएको मात्र देखिस्, तर हामी दुईजनाले जे देख्यौँ त्यही तैँले देखेको भए तेरो हालत खराब हुने थियो। जब त्यो बुढो मान्छेले हातमा तँलाई जलिरहेको दाउरा दिएको थियो, हामीले त्यति बेला दाउराको आगोको उज्यालोले त्यस बुढो मान्छेको अनुहार देख्यौँ।
त्यो बुढो मान्छेको त कुनै अनुहार नै थिएन। र त्यही बेला एउटी आइमाई झोपडीभित्रबाट आएर ढोकामा उभिएकी थिए र त्यो आइमाईको पनि अनुहार नै थिएन। त्यसैले हामी डराएर तलाई भाग आयुष भाग भनेका थियौँ। त्यसपछि भने हामी तीनजना जसोतसो दौडदै घर आइपुग्यौँ। हामीले जे जे भएको थियो सबै आफ्नो परिवारलाई बतायौँ, तर मेरो काका भने हाँसिरहनु भएको थियो। त्यसपछि काकाले नदी पारीको बस्तीबारे उहाँलाई उहाँको हजुरबुबाले भनेको कुरा सुनाउन थाल्नुभयो। खासमा नदी पारी एउटा सुकुम्बासी बस्ती हुने गर्थ्यो, तर वर्षाका कारण नदीको पानी बढेर बाढी आएपछि त्यो गाउँ नै पुरिएर नष्ट भएको थियो। त्यहाँबाट त्यस ठाउँमा डराउन दिन्छ अरे। यो घटनापछि भने हामी तीनजना नदी पारीको बस्तीमा जाने अहिलेसम्म हिम्मत गरेका छैनौँ। दोस्रो घटना। नमस्कार साथीहरू, मेरो नाम सन्दीप हो र यो घटना आजभन्दा करिब 6 साल अगाडिको घटना हो, जब म गुल्मीमा बस्ने गर्थेँ। एक रात सधैँजसो म रातिको खाना खाएर मोबाइलमा गीत सुन्दै थिएँ। त्यति बेला भने मेरो काका बुटोलबाट घर आउँदै हुनुहुन्थ्यो। उहाँलाई तल चोकमा लिन जानुपर्छ भनेर म सुतेको थिएन। काका भने रातिको करिब 9:30 बजेतिर चोकमा आइपुग्नु भएको रहेछ। घरबाट चोकसम्म पुग्न भने करिब आधा घन्टाको समय लाग्थ्यो। त्यसैले काकालाई लिन भनी म घरबाट मोबाइलमा गीत बजाउँदै टर्च लाइट बाल्दै हिँड्दै थिएँ। बीचमा भने एउटा सानो जङ्गल पनि थियो। मलाई चोकमा पुग्न त्यही जङ्गलको बाटो हुँदै जानु पर्थ्यो। म भने गाउँमा बस्ने भएकाले भूत प्रेतमा विश्वास गरे तापनि डर भने खासै लाग्दैन थियो। हुन त म कहिल्यै भूत प्रेतसँग अगाडि परेको छैन, सायद त्यसैले डर कम भएको होला। जब म जङ्गलको बाटोमा प्रवेश गर्न थालेको थिएँ, त्यति बेला एउटा सेतो कपडा बाटोको बिचमा हावामा फरफराइरहेको थियो। त्यो देखेर मेरो त आङ नै सिरिङ्ग भएर आयो। त्यो सेतो कपडा कहाँबाट आयो, कति बेला आयो, मैले केही थाहा नै पाएन। म भने जहाँको त्यहीँ उभिएको थिएँ। मैले चुरोट पिउने भएकाले मेरो प्यान्टको गोजीमा सधैँ लाइटर राख्थेँ। मैले त्यही लाइटर निकालेर आगो बालेँ। आगो बाल्न साथ त्यो हावामा फरफराइरहेको सेतो कपडा हावामै बिलायो। त्यसपछि भने डरका कारण अब काकालाई लिन जाउँ कि नजाउँ भनेर म सोच्दै थिएँ। तर आधा बाटो आइसकेकाले बरु काकालाई नै लिन जाने भनेर मैले निर्णय गरेँ। त्यसपछि म चुरोट पिउँदै अघि बढेँ। अहिले भने सबै सामान्य भएको जस्तो मलाई महसुस भयो, तर अघिको हावामा फरफराइरहेको सेतो कपडा सम्झँदा भने डर लागिरहेको थियो। त्यसैले म अघि नैको भन्दा छिटो छिटो हिँड्दै थिएँ। मसँग भने 3वटा चुरोट थियो र 2टा भने मैले भ्याइसकेको थिएँ र तेस्रो चुरोट बालेर पिउँदै हिँड्दै थिएँ। जब तेस्रो चुरोट पनि सकियो, त्यही बेला एउटा जङ्गली जस्तो देखिने मान्छे मेरो अगाडि आएर ठिङ्गै उभियो। मैले फेरि पनि तर्साउन दियो होला भनी सोचेर लाइटर छिटो छिटो बालिहालेँ, तर यो पालि भने लाइटरले केही पनि असर गरेन। त्यसपछि मैले पनि मान्छे नै होला भनी सोचेँ, तर त्यो मान्छेको पहिरन भने एकदमै अनौठो खालको थियो। शरीरमा तिखा तिखा काँडाको जस्तो माला, कपाल भने एकदमै लामो, दाँत भने राक्षसको जस्तो एकदम तिखो, कानमा गोलो गोलो ठुलो झुम्का, घाँटीको तल भने एउटा कंकालको टाउको पनि झुन्डिएको थियो। त्यसपछि त्यस अनौठो मान्छेले मलाई प्रश्न गर्यो, कहाँ जाँदैछौ? अनि मैले पनि भने, काकालाई तल चोकमा लिन जान लाको नि। त्यसपछि त्यस मान्छेले फेरि भन्यो, त्यसो भए अगाडि बीच बाटोसम्म सँगै जाऊँ न त, त्यसपछि तिमी चोकतिर लाग। त्यसपछि मैले पनि हुन्छ भनी हामी सँगै हिँड्न थाल्यौँ। हिँडेको एकैछिनमा त्यस मान्छेको गन्तव्य आइपुग्यो। त्यहाँ भने कुनै घर थिएन, चारैतिर जङ्गल थियो। त्यसपछि त्यस मान्छेले ल अब म लाग्छु भन्दै मेरो काँधमा थपथपाउँदै थियो। जब त्यस मान्छेले मेरो काँधमा थपथपाउँदै थियो, मलाई भने रक्सी लागेर मातेको जस्तै लट्ठ्याउन थाल्यो। त्यसपछि मसँग जे भयो त्यो एकदम डर लाग्दो छ। जब म लट्ठिएर भुइँमा ढले, मलाई त्यस मान्छेले लतारेर कतै लगिरहेको मलाई महसुस भइरहेको थियो। मलाई महसुस भए पनि मैले केही गर्न सकिरहेको थिएन। म न त बोल्न उठ्न न त हात खुट्टा शरीर हलाउन सकिरहेको थिएँ। मलाई भने यो थाहा भयो कि मलाई लतारेर जङ्गलभित्र लगिरहेको छ भनेर। त्यस मान्छेले भने मलाई घिसारेर जङ्गलभित्र अनौठो ठाउँमा लिएर आयो। त्यो ठाउँमा भने त्यही मान्छे जस्तै अनौठो देखिने एउटी आइमाई पनि थिए। त्यहाँ त्यो आइमाईको अगाडि भने दाउरा बलिरहेको थियो। त्यसपछि उनीहरूले मलाई आफ्नो छेउमा बसालेर मन्त्र भन्दै ढ्याङ्ग्रो ठटाउँदै थिए। म भने अहिले पनि लट्ठिएकै अवस्थामा थिएँ। त्यसपछि केही समयपछि उनीहरूले ढ्याङ्ग्रो ठटाउन बन्द गरे। जब उनीहरूले ढ्याङ्ग्रो ठटाउन बन्द गरे, मलाई लट्ठिन पनि छोड्यो र म होसमा भएको मलाई महसुस भयो। तर जब होसमा आए, मलाई झन झन बढी डर लागिरहेको थियो। उनीहरूको शरीर हेर्दा भने अघि नैको भन्दा एकदम ठुलो देखिन्थ्यो। उनीहरू दानव राक्षस जस्तो देखिएका थिए। म डरले काँपिरहेको थिएँ। मलाई यस्तो लाग्यो कि यिनीहरूले मलाई आज मारेर खान्छन् भनेर। त्यसपछि उनीहरूले मलाई प्रश्न गरे, तँलाई के चाहिएको छ भन, हामी सबै तँलाई चाहिएको तेरो इच्छा पुरा गरिदिन्छौँ। तर डरका कारण मेरो बोली निस्किरहेको थिएन। उनीहरूले फेरि मलाई त्यही प्रश्न गरे, तर यो पालि भने मैले काम्दै भने, मलाई मेरो ज्यान प्यारो छ, मलाई अरू केही चाहिँदैन, बरु मलाई केही नगर्नुहोस्, मलाई सुरक्षित छोडिदिनुहोस्। त्यसपछि उनीहरूले फेरि ढ्याङ्ग्रो ठटाउँदै मन्त्र भन्न थाले। उनीहरूले ढ्याङ्ग्रो ठटाउन साथ म फेरि लट्ठिन थाले। मलाई अघि नैको जस्तो मातिएको महसुस भयो। तर केही समयपछि भने मेरो होस आयो। म त्यही बाटोमा पल्टिएको अवस्थामा थिएँ जहाँ त्यो मान्छेले मेरो काँधमा हात राखेको थियो। मेरो कपडा भने घिसारिएका कारण कुनै कुनै ठाउँमा फाटेको थियो। त्यसपछि चोक नजिक भएकोले केही नसोची म चोकतिर दौडिन थालेँ। म त्यहाँ पुग्दा भने 12 बज्न लागेको थियो। त्यहाँ मलाई काकाले प्रश्न गर्नुभयो, यति ढिलो किन गरेको? तँ त धुलो मैलो भएर आएको छस् त, के भयो तँलाई? त्यसपछि मैले काकालाई पहिला घर जाउँ अनि भनौँला नि भनेर हामी घरतर्फ लाग्यौँ। घर पुगेर मैले काका र मेरी आमा बुबालाई सबै कुरा सुनाएँ। त्यसपछि बल्ल थाहा भयो कि त्यो कुनै जङ्गली मान्छेहरू नभएर वन झाँक्री र वन झाँक्रिनी थिए भनेर। उनीहरूले क्षमता भएका बच्चाहरूलाई चिनेर उनीहरूले तन्त्र मन्त्र सिकाउन लैजान्छन् रे र उनीहरूसँग हामीले जे मागे पनि हाम्रो इच्छा पुरा गरिदिन्छन् रे।
तेस्रो घटना।
नमस्कार साथीहरू, मेरो नाम रमन हो र म जुन घटना तपाईहरूलाई बताउन गइरहेको छु त्यो एकदम सत्य छ र यो घटना मलाई मेरो बुबाले बताउनु भएको घटना हो। यो घटना करिब 2061 सालतिरको घटना हो। त्यति बेला हामीले नयाँ घर किनेका थियौँ। मेरो जन्म भने त्यति बेला नै भएको थियो र हामी अस्पतालबाट घर आएका थियौँ। आमा भने एकदम कमजोर हुनुभएको थियो र घरको धेरैजसो काम बुबाले नै गर्नुहुन्थ्यो। मलाई आमाले जन्म दिएको करिब एक हप्ता भएको थियो र जति दिन बित्दै थियो आमा भने झन झन कमजोर हुँदै जानुभएको थियो। मानौ कि आमाको शरीरमा कुनै ताकत नै छैन। बुबालाई आमाको एकदम चिन्ता लागिरहेको थियो। त्यसैले बुबाले डाक्टरहरूसँग कुरा गर्नुभयो, तर सबै डाक्टरले भन्थे कि बच्चालाई जन्म दिएपछि यस्तो कमजोरी हुनु सामान्य नै हो भनेर र डाक्टरले दबाई पनि लेखेर दिए। तर जति दबाई खाए पनि आमाको स्वास्थ्यको सुधार भने भइरहेको थिएन। आमा कमजोर नै हुनुहुन्थ्यो। आमालाई धेरै अस्पताल लग्दा पनि आमा सन्चो हुन सक्नु भएन र एक दिन बिहानको समयमा बुबा नुहाइरहनु भएको थियो। जब बुबा नुहाइरहनु भएको थियो, उहाँले कोठामा आमा रिसाएर कराएको जस्तो आवाज सुन्नुभयो। बुबाले सोच्नुभयो कि आमाले निद्रामा कराएको होला भनी, त्यसैले बुबाले त्यति ध्यान दिनु भएन। तर एकैछिनको समयपछि उहाँले म बेसरी कराएर रोएको आवाज सुन्नुभयो। म रोएको आवाज सुन्ने बित्तिकै बुबा दौडेर कोठामा जानुभयो। त्यसपछि बुबाले कोठाको जे दृश्य देख्नुभयो त्यो देखेर बुबा एकछिन जहाँको त्यहीँ उभिएर हेरेको हेरै हुनुभयो। बुबाले देख्नुभयो कि आमा बिस्तारामा हुनुहुन्थ्यो र आमाको हात खुट्टा भने उल्टो फर्किएको थियो र म भने आमाको छेउमा सुतेर बेसरी रुँदै थिएँ। त्यसपछि बुबाले छिटो छिटो मलाई त्यस कोठाबाट बाहिर लिएर जानुभयो अनि सबै छिमेकीहरूलाई जम्मा गर्नुभयो। जब सबै छिमेकीहरू भित्र कोठामा आए त्यति बेला आमा भने बेहोस हुनु भइसकेको थियो। बुबाले सबै कुरा छिमेकीहरूलाई बताउनुभयो। बुबाको सबै कुरा सुनेपछि छिमेकीहरूले बुबालाई हाम्रो नयाँ घरको बारेमा केही कुराहरू बताउनुभयो। छिमेकीहरूले भन्नुभयो कि यो घरमा हामीहरूभन्दा अगाडि एउटी महिला आफ्नो श्रीमान र सासू आमासँग बस्ने गर्थिन्। उसको श्रीमान र सासू आमाले उसलाई मारपिट कुट्ने गर्थे। केही दिनपछि भने त्यो महिला गर्भवती भइन्, तर उनीहरू दुईजनालाई लाग्थ्यो कि त्यो बच्चा अरूको नै हो भनेर। त्यसैले उनीहरूले त्यो महिलालाई सताउन थालेका थिए र एक दिन उनीहरूको लडाईँले उग्र रूप लियो र उनीहरूले त्यो गर्भवती महिलालाई पिटी पिटी मारिदिए र सबलाई कतै लगेर गाडिदिए। अनि उनीहरू त्यसपछि भागेर कता गए कसैलाई थाहा नै छैन। त्यसपछि सबैलाई लाग्यो कि त्यो महिलाको आत्मा मेरो आमाभित्र छिर्यो भनेर। बुबा भने यस्तो कुरामा विश्वास गर्नुहुन्न थियो, तर सबैले भनेपछि उहाँले एउटा तान्त्रिक बाबालाई घरमा बोलाउनु भयो। तान्त्रिकले घरभित्र पाइला राख्न साथ आमा चिच्याउन कराउन थाल्नुभयो। आमाले अनौठो अनौठो आवाज निकाल्दै छटपटाइरहनु भएको थियो। तान्त्रिकले आमाको बिस्ताराको चारैतिर काँटी ठोक्नुभयो। यस्तो गर्ने बित्तिकै भने आमा अलि शान्त हुनुभयो। तान्त्रिकले आमाभित्र भएको आत्मालाई निस्की भन्दै बेसरी कराउन थाल्नुभयो, तर त्यो आत्मा निस्किन मानिरहेको थिएन। त्यसपछि तान्त्रिकले आफ्नो झोलाबाट खरानी जस्तो वस्तु निकालेर आमालाई फुक्नुभयो। यो गर्ने बित्तिकै आमा पीडामा चिच्याउन थाल्नुभयो। तान्त्रिकले फेरि त्यो आत्मालाई बाहिर निस्कन भन्नुभयो र सोध्नुभयो कि त्यो आत्माको शव कहाँ गाडिएको छ भनेर। तर यो पालि भने त्यो आत्मा मेरो आमाको शरीरबाट निस्किहाल्यो। त्यसपछि तान्त्रिक त्यो ठाउँ पुग्नुभयो जहाँ त्यो आत्माको शव गाडिएको थियो र जमिन खनेर बचेको हड्डी निकालेर तान्त्रिकले त्यो हड्डीहरू पनि जलाइदिनु भयो। तान्त्रिकले बुबालाई चाहे जे पनि भओस् त्यो काँटी ननिकाल्नु भनेर भन्नुभयो। बुबाले पनि तान्त्रिकलाई सोध्नुभयो कि किन यो सब हामीसँग मात्र भएको भनेर। त्यसपछि तान्त्रिकले भन्नुभयो कि मर्ने बेला त्यो गर्भवती महिला आमा बन्नेवाला थिइन् र आफ्नो बच्चा गुमाएको पीडामा एउटा अझै बच्चा लिन चाहन्थिन्। मलाई त्यो घरमा देखेपछि त्यो आत्मा मेरो आमाको शरीरभित्र प्रवेश गरेको थियो र केही दिनमै त्यो आत्माले म र मेरी आमाको ज्यान लिनेवाला थिए। त्यसपछि हामी केही दिनमै त्यो घर छोडेर अन्तैतिर सर्यौँ र आज पनि म जब त्यो क्षण सम्झिन्छु मलाई एकदम डर लाग्छ। चौथो घटना। साथीहरू, मेरो नाम जनक हो र म एउटा ट्रक चालक हुँ।
यो घटना 6-7 साल अगाडिको हो, जब म नोकरीको खोजीमा थिएँ। मेरो एउटा साथीलाई चाहिँ मसँग हेभी गाडीको लाइसेन्स छ भन्ने कुरा थाहा थियो र एक दिन उसले मलाई सोध्यो, ट्रक चलाउँछस्, राम्रो दाम पाइन्छ। त्यति बेला भने मसँग पैसाको निकै अभाव थियो, त्यसकारण मैले तुरुन्तै ट्रक चलाउँछु भनेर भने। त्यसपछि मैले ट्रक चलाउन थालेको केही दिन मात्र भएको थियो र एक रात मलाई सामान डेलिभरी गर्न अर्को जिल्ला जानुपर्ने थियो। मलाई भने जान मन त थिएन, तर मैले त्यो ट्रिपको पैसा भने धेरै पाउनेवाला थिएँ, किनभने त्यो सामान अपरझट पुर्याउनु पर्ने थियो। त्यसैले पैसाको लागि भए पनि म जान तयार भएँ। त्यसपछि गोडाउनमा ट्रक लोड गरेर म पुर्याउने गन्तव्यतर्फ निस्किएँ। म यति टाढा सामान पुर्याउन कहिल्यै गएको थिएन, त्यसैले यो चाहिँ मेरो पहिलो पटक धेरै टाढाको यात्रा थियो, त्यो पनि रातको समयमा। मलाई राम्ररी याद छ, त्यो शुक्रबारको रात थियो र म ट्रकमा गीत सुन्दै गइरहेको थिएँ। खासमा यो हामी ट्रक चालकहरूको गीत सुन्ने बानी हुन्छ, यसले गर्दा निद्रा पनि लाग्दैन। त्यसैले हामीले यात्राको समयमा गीत बजाउने गर्छौँ। म जति अगाडि बढ्दै थिएँ, अन्धकार त्यति हुँदै थियो र सुनसान पनि त्यस्तै थियो। एकैछिनपछि म एउटा एकदमै सुनसान बाटोमा आइपुगेँ। त्यहाँ मैले केही अगाडि बाटोको किनारमा एउटा भ्यान रोकिएको देखेँ। भ्यान भने बाटोभन्दा केही तल किनारमा टेढो अवस्थामा थियो र त्यो भ्यानको सबै ढोका खुलेको थियो। त्यो देखेर मलाई अलि अनौठो लाग्यो, किनभने कुनै चालकले आफ्नो गाडी यस्तो हालतमा, त्यो पनि यस्तो सुनसान ठाउँमा रोक्दैन भनेर। त्यति बेला भने मैले त्यहाँ कुनै मानिसको हलचल पनि देखिरहेको थिएन। त्यसपछि मैले बुझेँ कि पक्कै यहाँ कुनै दुर्घटना भएको छ भनेर। त्यसपछि मैले आफ्नो ट्रकलाई साइड गरेर त्यो भ्यानको एकदम नजिक गएर ट्रक रोकेँ। ट्रकबाट ओर्लिन भन्दा पहिला कुनै खतरा छ कि भनेर मैले चारैतिर चेक जाँच गरेँ। त्यसपछि म ट्रकबाट ओर्लिएँ। ट्रकबाट ओर्लिएपछि पनि मैले फेरि चारैतिर यताउता आँखा घुमाएर हेरेँ। सबै सामान्य लागिरहेको थियो। खासमा भ्यान एउटा मोडमा हल्का किनारभन्दा तल उभिएको थियो। चारैतिर यताउता हेर्दै म त्यो भ्यानको नजिक पुगेँ। नजिक पुगेर मैले भ्यानको पछाडिको सिसाबाट भित्र हेरेँ। भित्र भने कोही पनि थिएन। त्यसपछि म यो सोचेर अचम्म मानिरहेको थिएँ कि भ्यानको न भित्र न बाहिर कोही मानिस छ, त्यही पनि यो भ्यानको ढोकाहरू सबै खुल्लै छ। यो चाहिँ एकदम अनौठो खालको कुरा थियो। त्यसपछि छेउछाउमा केही खतरा छ कि भनेर मैले महसुस गरेँ, किनभने यस्तो सुनसान ठाउँमा कसले यो गाडी खुल्लै छोडेर जान्छ। त्यसपछि म आफ्नो ट्रक नजिक गएर सिट मुनि मैले आफ्नो सुरक्षाको लागि राखेको रड निकालेँ। हातमा रड लिएर म फेरि त्यो भ्यानको नजिक गएँ। भ्यानको अगाडिको ड्राइभर सिटनिर गएर भित्र झुकेर चारैतिर हेरेँ। चाबी भने भ्यानमै थियो र पछाडिको सिटमा भने सामानहरू यताउता छरिएको अवस्थामा थियो। त्यो हेरेर प्रष्ट भयो कि पक्कै यहाँ भएको मानिसहरूसँग केही नराम्रो घटना घटेको हुनुपर्छ, नत्र दुर्घटना नै भएको हुनुपर्छ र आफ्नो ज्यान बचाउन भनी उनीहरू कतै गएका होलान् भनी। त्यसपछि मैले बाटोको किनारमा हेरेँ, त्यहाँ झाडीहरू मात्र थियो। मैले सोचेँ कि बरु ठुलो स्वरमा कराएँ भने सुन्छन् भनेर। त्यसपछि म ट्रकमा गएर टर्च लिएर आएँ अनि टर्च त्यस झाडीहरूतर्फ तेर्साउँदै ठुलो आवाजमा सोधेँ, ए कोही छ यहाँ? यो कसको भ्यान हो? त्यसपछि केही जवाफ नआएपछि मैले टर्च झाडीको चारैतिर तेर्साउँदै राम्ररी हेर्न थालेँ। त्यति बेला भने झाडीभित्र केही चिज थियो जुन अझै भित्र छिटो छिटो भाग्दै थियो। त्यहाँ एकदम सुनसान भएका कारण मैले त्यो आवाज एकदम प्रष्टै सुने। त्यसपछि मैले महसुस गरेँ कि यहाँ पक्कै केही अनौठो भएको हुनुपर्छ अनि फेरि सोचेँ कि कुनै जनावर होला, मलाई देखेर डराएर झाडीमा लुक्न गएको होला भनी। त्यसपछि म साँच्चैको दुर्घटना भएको हो कि होइन भनेर त्यो भ्यानको नजिक गएर भ्यानको जाँच गर्न थाले। भ्यानको अगाडिको सिसामा भने कतै कतै रगतको केही छिटाहरू थियो। त्यसपछि मैले टर्च भ्यानको मुनि तेर्साउँदै हेरेँ। म भने त्यति बेला एकैछिन झसङ्गै भएँ। भ्यानको मुनि भने एउटा एकदमै कालो बिरालो मरेको थियो। पक्कै यो बिरालोलाई यस भ्यानको टायरले किचेको हुनुपर्छ भनी मैले अनुमान लगाएँ। बिरालोको रगत सुकिसकेको थियो। त्यसपछि मैले बुझेँ कि दुर्घटना भएको समय बढी भइसकेको छ भनेर। त्यो भ्यानमा जति पनि मानिस थिए, सायद उनीहरू त्यो बिरालो बचाउँदा आफै दुर्घटनामा परेका थिए। तर भ्यानको अगाडि भने त्यस्तो केही पनि ठुलो निशान थिएन। त्यसपछि भने मलाई शङ्का लाग्न थाल्यो, किनभने एउटा बिरालो ठुकिँदैमा ठुलो दुर्घटना घट्न सक्दैन र कसैलाई चोट लाग्ने सम्भावना पनि छैन। तर यहाँ भ्यानभित्र भएका मानिसहरू यस्तो सुनसान ठाउँमा भ्यान छोडेर गए त कहाँ गए? म यही सोचिरहेको बेला मेरो ध्यान त्यो कालो बिरालोतर्फ गयो र म बिरालो देखेर झसङ्गै भएँ, किनभने त्यो बिरालोको दुवै आँखा खुला थियो र टर्चको उज्यालोले चम्किरहेको थियो। म भने आफूलाई सम्हाल्दै यो सोच्दै थिएँ कि अघि नै हेर्दा भने त्यो बिरालोको आँखा बन्द थियो, तर अहिले भने आँखा खुला थियो। मसँग भने यस्तो कहिल्यै पनि भएको थिएन, त्यसैले यो मेरो लागि एकदम डरलाग्दो पल थियो। त्यसपछि म ट्रकनिर गएर भित्र भएको मोबाइल निकालेर पुलिसलाई फोन गर्न थालेँ। नेटवर्क भने राम्ररी टिपिरहेको थिएन। नेटवर्क आउने जाने भइरहेको थियो। 3-4 चोटि प्रयास गरेपछि भने फोन लाग्यो, तर उताबाट बोलेको कुरा मैले बुझिरहेको थिएन भने यताबाट मैले बोलेको कुरा उनीहरूले बुझिरहेको थिएनन्। त्यही पनि मैले त्यो भ्यानबारे सबै कुरा बताएँ, तर उनीहरूले तपाईँको आवाज राम्ररी आएको छैन मात्र भनिरहेका थिए। म जब फोनमा कुरा गर्दै थिएँ, मेरो ध्यान झाडीतर्फ गयो। त्यहाँ मैले झाडीमा केही हलचल भएको देखेँ। त्यसपछि मैले टर्च झाडीमा तेर्साएर हेर्न थालेँ। त्यति बेला मैले दुईटा आँखा देखेँ, राता राता आँखा, जसले मलाई नै रिसाएर हेर्दै थियो। मलाई मेरो ज्यान खतरामा भएको महसुस भयो। त्यसपछि मैले फोन काटेर गोजीमा राखेँ अनि फलामको रड हातमा बेसरी समाएँ। त्यसपछि मैले आफ्नो पाइला आस्तेरी पछाडि पछाडि सार्न थालेँ। जब म पाइला पछाडि सार्दै थिएँ, मैले बेसरी कोही चिच्याएको आवाज सुने। त्यो आवाज सुन्ने बित्तिकै म कुनै चिजसँग ठोकिएर लोटेँ। त्यति बेला मैले त्यो कालो बिरालोतर्फ हेरेँ, तर अहिले भने त्यहाँ कालो बिरालो थिएन। न त बिरालो नै थियो न त रगत नै, सबै बिलाएको थियो। त्यो देखेर म त हैरान भएँ। म डराइरहेको थिएँ। मेरो ध्यान भने बेला बेला त्यो भ्यान र झाडीहरूतर्फ गइरहेको थियो। मैले बुझिसकेको थिएँ कि यहाँ कतै भूत प्रेतहरू हुनुपर्छ भनेर र भूत प्रेतले नै त्यो भ्यानको मानिसहरूलाई केही गरेको हुनुपर्छ भनी। त्यही बेला मैले फेरि त्यही बिरालो बाटोको बिचमा उभिएको देखेँ। बिरालो भने अहिले जिउँदो थियो र त्यो बिरालोको आँखा भने रातो थियो र मलाई रिसाएर हेरिरहेको थियो। म भने डरले लडखडाउँदै उभिएँ। मेरो शरीर काँपिरहेको थियो। त्यसपछि म हतपत ट्रकमा चढेँ अनि ट्रक स्टार्ट गर्न खोजेँ। ट्रक भने स्टार्ट नै भइरहेको थिएन। त्यति बेला नै त्यो कालो बिरालोले एउटी आइमाईको रूप लियो। त्यो आइमाईको कपाल अनुहारभरि फैलिएको थियो र आँखा भने एकदम रातो चम्किरहेको थियो। त्यसपछि त्यो आइमाई भने हावा जस्तै तेज गतिमा स्वाट्ट आएर मेरो ट्रकको झ्याल बाहिर हावामा कपडा फरफराएको जस्तै उड्न थाली। डरका कारण मेरो शरीर चिसो भइरहेको थियो। पुरै शरीर काँपिरहेको थियो।
म भने ट्रक स्टार्ट गर्न निकै प्रयास गरिरहेको थिएँ, तर ट्रक भने अझै पनि स्टार्ट भइरहेको थिएन। त्यही बेला त्यो आइमाई मलाई हेर्दै हाँस्न थाली अनि आफ्नो टाउको घुमाउँदै मतिर हेर्न थाली। जब त्यो आइमाईले आफ्नो टाउको घुमाउँदै थिए, मैले हड्डी भाँचिएको आवाज सुनिरहेको थिएँ। त्यो आवाज अनौठो र डर लाग्दो किसिमको थियो। त्यसपछि भने अचानक ट्रक स्टार्ट भयो र जब ट्रक स्टार्ट भयो त्यो आइमाई हावामै उडेर ट्रकको सिसा अगाडि आई। त्यो बेला मेरो ढुकढुकी एकदम बढिरहेको थियो। मलाई यस्तो लागिरहेको थियो कि मलाई हृदयघात हुन्छ भनेर। मैले जसो तसो ट्रक अगाडि बढाएँ। त्यति बेला भने त्यो आइमाई एक्कासी हावामै बिलाई। त्यसपछि मैले ट्रक डराउँदै अगाडि बढाउँदै थिएँ, तर केही छिनपछि भने अचानक त्यो आइमाई फेरि मेरो अगाडि केही दूरीमा बाटोको बिचमा हावामा उडिरहेकी थिए। अब भने ट्रक अगाडि लैजाम कि रोकम भनेर मैले सोच्न थालेँ। त्यसपछि आफ्नो ज्यान बचाउन छ भने ट्रक रोक्नु हुँदैन, बरु अगाडि बढाउँछु, जे होला होला भनी मैले निर्णय गरेँ। त्यो निर्णय गरिसकेपछि मैले ट्रक झन स्पिडमा अघि बढाउन थालेँ। त्यसपछि त्यो उडिरहेकी आइमाई मेरो ट्रकसँग ठोक्किन पुगी। ट्रकलाई भने केही भएन, तर मेरो छातीमा भने केही चिज आएर ठोकिए जस्तै महसुस भयो। त्यसपछि मेरो छाती दुख्न थाल्यो र सास लिन पनि मलाई गाह्रो भइरहेको थियो। त्यही पनि म हिम्मत जुटाएर ट्रक चलाउँदै थिएँ, किनभने मलाई त्यहाँबाट जसरी पनि भाग्नु थियो। जति म अगाडि बढ्दै गएँ म कमजोर भइरहेको थिएँ। मेरो शरीरमा तागत नै नभएको जस्तो। त्यसपछि मैले ट्रकलाई आफ्नो नियन्त्रणमा नै राख्न सकेन। त्यसपछि म बाटोभन्दा किनारमा रहेको रुखनिर ठोक्किन पुगेँ। त्यसपछि भने म बेहोस हुन पुगेँ। जब मलाई होस आयो, पुलिसहरूले मलाई ट्रकबाट निकालेर भुइँमा राख्दै थिए। त्यसपछि म फेरि बेहोस हुन पुगेँ। जब फेरि मलाई होस आयो, म अस्पतालमा बिस्तारामा पल्टिएको थिएँ। त्यसपछि भने पुलिसलाई त्यो भ्यानबारे मैले सबै बताएँ अनि पुलिसले भन्नुभयो, तिमीले फोन गर्दा हामीले दुर्घटना भनेर सुनेका थियौँ। त्यसपछि हामी के भएको छ भन्दै खोज्न हिँडेका थियौँ। तर जब हामीले तिमीलाई ट्रकमा बेहोस अवस्थामा भेट्यौँ, हामीले बाटोमा कुनै दुर्घटना भएको भ्यान वा गाडी देखेनौँ। त्यसपछि फेरि मैले त्यो कालो बिरालो र आइमाईबारे सबै पुलिसलाई बताएँ। पुलिस भने हाँस्दै भन्नुभयो, यस्तो घटना तिमीलाई मात्र होइन, धेरैलाई भइसकेको छ। धेरैजसो चालकले यस्तै भनेर हामीलाई फोन गर्छन्। यो चाहिँ सत्य हो, त्यो ठाउँमा निकै डराउन दिन्छ। त्यसैले सुनसान ठाउँमा गाडी रोक्नु हुँदैन। पाँचौँ घटना।
नमस्कार साथीहरू, मेरो नाम प्रकाश हो। मसँग घटेको घटना 5 साल अगाडिको घटना हो। त्यतिबेला म र मेरो साथी सुरज हामी दुइटैको एउटा नयाँ सहरमा जागिर लागेको थियो। त्यसैले हामी दुवैजनाले सँगै भाडाको घरमा बस्ने भनेर निर्णय गर्यौँ। केही दिनपछि हामीले कोठा पनि पायौँ। कोठाहरू एकदम पुरानो भए पनि हामी दुईजनाले त्यो कोठा ठिकठाक नै थियो र घरको भाडा पनि हामीले तोके अनुसार नै थियो। त्यसकारण सुरजले घर हेर्ने बित्तिकै त्यहीँ बस्ने निर्णय गर्यो। तर जब म त्यो घरमा गएँ, मलाई अनौठो महसुस भयो, मानौ कि कोही मेरो वरपर छेउछाउमा हरेक समय घुमिरहेको छ। घर भने ठुलो नै थियो। जब हामी त्यो घरमा सरेका थियौँ त्यही दिन मैले सुरजलाई सोधेको थिएँ, यहाँ तँलाई केही अनौठो लागेको छैन? सुरजले यो कुरालाई टाल्दै भन्यो, अबे घर त हो, दुईटा सुत्ने कोठा, एउटा किचन, एउटा बाथरुम र एउटा ठुलो कौसी छ र 7,000 को भाडामा तँलाई अरू के चाहियो? अहिलेको जमानामा 7,000मा यति पाउनु भनेको त भाग्यमानीले मात्र हो। सुरजको कुरा ठिकै थियो, तर खै किन त्यो घरमा सरेपछि भने मलाई असहज महसुस हुन थालेको थियो। हामी दुईजनाको धेरै सामान पनि थिएन, त्यसैले त्यो घरमा सर्न भने हामीलाई सजिलै भयो। हामीले एउटा एउटा कोठा पनि बाँड्यौँ।
त्यही दिनको रातको यो कुरा हो। हामी दुवैजना बाहिर खाना खान भनी गएका थियौँ। एउटा होटलमा खाना खाएपछि हामी फर्कियौँ। हामी घरको गेटभित्र पस्नै लागेको बेला सुरजले भन्यो, ए रोक त, बरु चुरोट किन्न जाम न। घरको अगाडि बाटोको दोस्रो छेउमा एउटा सानो किराना पसल थियो। त्यहाँ गएर बाहिरै उभिएर मैले एउटा चुरोट तान्न थालेँ। त्यही बेला मेरो ध्यान घरतर्फ गयो। मैले ध्यानले माथि हेर्दै सुरजलाई भने, सुरज, त्यो हाम्रै कोसी हो नि? त्यति बेला जब सुरजले कौसीतर्फ हेऱ्यो, सुरजले कराउँदै भन्यो, प्रकाश छिटो हिँड, कोही हाम्रो घरमा पसेछ। त्यसपछि भने मैले चुरोट त्यहीँ फालेर हामी दुवैजना आफ्नो कोठातर्फ माथि दौडिँदै गयौँ। माथि पुगेपछि मैले देखेँ कि कोठाको ढोका खुलेको थियो। मैले बिस्तारै सानो स्वरमा सुरजलाई सोधेँ, तैँले ढोकामा ताला राम्ररी लगाएको त थिइस् नि? सुरजले पनि सानो स्वरमा जवाफ दियो, अँ लगाएको थिएँ, मलाई राम्ररी याद छ। ढोका भने आधी मात्र खुलेको थियो। अनि मैले बिस्तारै ढोका धकालेर पुरै खोलेँ। भित्र हलको सबै बत्तीहरू बलिरहेको नै थियो। मैले थोरै झुकेर कोही छ कि भनेर भित्र हेरेँ, तर हलमा कोही पनि थिएन। त्यसपछि हामी दुवैजना भित्र गयौँ र कौसीतिर पनि गएर हेऱ्यौँ, तर त्यहाँ पनि कोही थिएन। अनि मैले सुरजलाई भने, हामीले बाहिर पसलदेखि हेर्दा त्यो आइमाई जस्तो देखिरहेकी थिए। त्यो आइमाई यहाँ छैन भने पक्कै सुत्ने कोठामा होली। सुरजले पनि त्यो आइमाईलाई त्यतिखेर देखेको थियो। त्यो आइमाई आफ्नो दुईटै हात कौसीको दिवारमा राखेर तल हामीलाई हेर्दै थिए। त्यसपछि हामी दुवैजनाले आफ्नो आफ्नो कोठामा त्यस आइमाईलाई खोज्यौँ, तर हामीले कोही भएको सबुत पनि भेटेनौँ। सबै सामानहरू आफ्नै ठाउँमा थियो। हाम्रो कम्प्युटर, घडी, कपडा, पैसाहरू सबै जस्ताको तस्तै हामीले राखे जस्तै थियो। त्यसपछि हामीले सोच्यौँ कि सायद ढोका राम्ररी बन्द गरेनौँ होला र हलको बत्ती बलेको देखेर कोही छिमेकी आएको थियो होला भनी। त्यो रात हामीले ढोकालाई राम्ररी बन्द गरेर सुत्यौँ। तर त्यो रात किचनबाट भने पटक पटक आवाज आइरहेको थियो। कोठाको बाहिर गल्लीमा भने कोही हिँडेको आवाज आइरहेको थियो। तर म जब पनि कोठा बाहिर गएर हेर्थेँ, त्यहाँ मैले कोही पनि देख्दैनथेँ। त्यो आवाजले गर्दा म रातभरि सुत्न पनि सकेन। बिहान जब सुरज उठ्यो अनि मैले सुरजलाई सोधेँ, हिजो राति त किचनमा गएको थिइस् र अनि यताउता हिँड्दै थिइस्? त्यसपछि सुरजले भन्यो, नाइ त, तँलाई पनि त थाहा छ, एकचोटि म निदाएँ भने निदाएको निदाइ हुन्छु भनेर। मैले भने अहिले पनि घरमा केही अनौठो कुरा छ भनेर महसुस गरिरहेको थिएँ र अब भने मलाई त्यो घर अजीब लागिरहेको थियो। दोस्रो दिन मलाई कामबाट फर्किन ढिला भएको थियो, त्यसकारण हामीले खाना बाहिर खाएर कोठामा आयौँ। त्यसपछि हातमुख धोएर फ्रेस भएर केही गफ गरेपछि हामी सुत्न भनी आफ्नो आफ्नो कोठामा गयौँ। तर रातको बिचमा एउटा अजीब आवाज सुनेर मेरो निद्रा नै खुल्यो। त्यो आवाज बाहिर कतैबाट आइरहेको थियो। म आफ्नो कोठाबाट बाहिर गएँ अनि देखेँ कि किचन र हलको बत्ती सबै बलिरहेको थियो। घडीमा भने रातिको करिब 2 बजिरहेको थियो। त्यसपछि मलाई सुरजमाथि एकदम रिस उठ्यो। साला पक्कै कौसीमा चुरोट पिएर बत्ती बन्द नगरी आफ्नो कोठामा गयो होला भनी। अब भने म सुरजको कोठातर्फ अगाडि बढेँ। सुरजको कोठाको ढोका थोरै खुलेको थियो। त्यसपछि भित्र पसेर मैले सुरजको कोठाको बत्ती बालेँ अनि मैले देखेँ कि सुरज कोठाको एउटा कुनाको भित्तामा टाँसेर उभिएको थियो। त्यसपछि मैले सुरज सुरज भन्दै बोलाएँ, तर सुरजले केही जवाफ पनि दिएन र फर्केर पनि मलाई हेरेन। अब भने म अजीब हालतमा थिएँ, किनभने जहाँसम्म मैले सुरजलाई चिनेको थिएँ, सुरजलाई निद्रामा हिँड्ने कुनै बिमारी थिएन। म बिस्तारै सुरजतर्फ बढ्दै थिएँ कि त्यही बेला किचनबाट केही खसेको आवाज आयो। त्यो आवाज सुनेर म झसङ्गै भएँ अनि पछाडि फर्केर हेरेँ।
किचनको बत्ती भने बलेको थिएन। त्यसपछि म अगाडि फर्किएँ। सुरज भने मेरो ठिक अगाडि उभिएको थियो। सुरज यति नजिक एक्कासी मेरो अगाडि उभिएको देखेर मेरो शरीर नै सिरिङ्ग भएर आयो। ज्यान नै निस्किए जस्तो भयो। म एक पाइला पछाडि सरेँ अनि सुरजको काँधमा हात राखेर सुरजलाई झकझगाउँदै सोधेँ, सुरज के भयो? सुरज तँलाई के भयो? होसमा त छस्, निद्रामा छस् कि क्या हो? त्यसपछि सुरजले एउटा अनौठो किसिमको आवाज निकाल्दै आफ्नो एउटा हातले मेरो पछाडि हेर्न भनेर इसारा गर्यो। मैले जब पछाडि हेरेँ, कोठाको ढोका बाहिर कुनै एउटी आइमाई उभिएकी थिए। तर मैले त्यो आइमाईलाई राम्ररी हेर्न भने पाइनँ, किनभने मैले हेर्ने बित्तिकै त्यो आइमाई पर सरेर अगाडि मेरो कोठातिर गई। मेरो कोठामा गएको देखेर मेरो त मुटु नै काम्न थाल्यो। सुरज भने केही बोल्ने हालतमा पनि थिएन। त्यसपछि म आफ्नो कोठाको नजिक गएँ। कोठाको नजिक जाने बित्तिकै मेरो कोठाभित्रबाट एकदम केही सडेको जस्तो गन्ध आउन थाल्यो। मेरो ढोका पुरै खुल्ला थियो। मैले बिस्तारै ढोकाभित्रबाट यताउता हेरेँ। कोठामा कोही पनि थिएन। त्यसपछि म अलि ढुक्क भएको के थिएँ, त्यही बेला केही चिज सर्केर मेरो खाटमुनि पस्यो। त्यो पक्कै कालो कपडा जस्तो थियो। अब भने मेरो हात खुट्टा काम्न थाल्यो। म डराउँदै आफ्नो खाटमुनि हेरेँ। हेर्ने बित्तिकै मलाई उल्टी आउला जस्तो भयो। मेरो खाटमुनि कसैको शव थियो। त्यो शव सडेर एकदम गनाएको थियो। त्यो शवको अनुहार कालो अनि सडेको, आँखा एकदम सेतो थियो। खाटमुनि त्यो देखेपछि म डरले पछाडि सरेर बसेँ। जब म पछाडि सरेँ, मैले देखेँ कि मेरो खाटमा एउटी आइमाई बसेकी थिए। त्यो आइमाईलाई देखेपछि मेरो सास नै रोकिएला जस्तो भयो। मुटु बेसरी ढुक ढुक हुन थाल्यो। त्यो आइमाई भने अनौठो स्वर निकालेर रुँदै थिए। म भने डराएर पछाडि सर्दै गर्दा भुइँमा लोटेँ। त्यसपछि मेरो आँखा फेरि त्यही खाटमुनि गयो, तर अहिले भने खाटमुनि शव थिएन। तर त्यही बेला त्यो आइमाईले आफ्नो झुकेको टाउको उठाएर मलाई हेर्न थाली। त्यही अनुहार, कालो सडेको सेतो आँखा। म जसो तसो हिम्मत गरेर त्यहाँबाट भागेँ अनि सुरजको कोठामा गएँ। सुरज भने बेहोसी अवस्थामा पल्टिएको थियो। मैले सुरजलाई लतारेर भए पनि त्यो घरबाट बाहिर लगेँ। जब हामी बाहिर गयौँ, ढोका आफै ड्याम्म बन्द भयो। त्यसपछि मैले सुरजलाई अस्पताल लैजान भनेर सोच्दै थिएँ कि एकैछिनमा सुरजलाई होस आयो। होस आएपछि सुरजले मलाई भन्यो, हामी यति बेला यहाँ के गर्दैछौँ? मैले सुरजलाई भने, रोक बताउँछु, तर त ठिक छस् नि? अनि सुरजले फेरि भन्यो, मेरो शरीर एकदम दुखिरहेको छ, आँखा पनि दुखिरहेको छ, टाउको भारी भइरहेको छ। त्यसपछि मैले सुरजलाई चुरोट किनेको पसलनिर लगेँ अनि हाम्रो कोठानिर हेर्न भने। हाम्रो कोठाहरूको बत्ती बलिरहेको नै थियो। पहिला देखे जस्तै अहिले पनि कौसीमा कोही आइमाई उभिएकी थिए। मैले सुरजलाई त्यो घरमा जे जे भयो, जे महसुस गरे सबै कुरा बताएँ। त्यति बेला करिब 4 बजिरहेको थियो। सुरजको मोबाइल भने खोल्टीमै थियो। अनि सुरजले त्यही बेला त्यो मान्छेलाई फोन गर्यो जसले हामीलाई त्यो घर देखाएको थियो। तर त्यो दलालले भने फोन पनि उठाएन। बिहान भएपछि करिब 7 बजे हाम्रो घर मालिकसँग अलिअलि कुराकानी भयो। त्यसपछि बल्ल घर मालिकले सत्य कुरा बताए। त्यो घरमा करिब 6 साल अगाडि एउटा श्रीमानले आफ्नी श्रीमतीलाई निर्मम हत्या गरेको रहेछ र श्रीमतीको शवलाई त्यहीँ छोडेर घर बाहिरबाट ताला लगाएर श्रीमान भागेको थियो रे। करिब 9 दिनपछि शव सडेर गनाउन थालेपछि छिमेकीहरूले ताला फोडेर हेरेपछि बल्ल हत्या भएको थाहा पाए। त्यसपछि धेरैजनाले त्यो कौसीमा आइमाई देखेको भनेर भनेका थिए रे। तर केही दिन अगाडि नै घर मालिकले त्यो घरमा पूजापाठ गराउनु भएको थियो। घर मालिकलाई पनि थाहा थिएन कि त्यो आइमाईको आत्मा अझै त्यही घरमा छ भनेर। त्यसपछि त्यही दिन म र सुरज त्यो घर छोडेर अरू ठाउँ गयौँ।
छैठौँ घटना। मैले पहिला कहिल्यै पनि भूत प्रेतमाथि विश्वास गर्दैन थिएँ, तर यो एउटा घटनाले भने मलाई भूत प्रेतमाथि विश्वास गर्न बाध्य बनायो। नमस्कार साथीहरू, मेरो नाम मनिष यादव हो र यो घटना करिब 7 या 8 साल अगाडिको हो। त्यति बेला बुबाको कामले गर्दा म र मेरो परिवार हामी अर्को ठाउँ बस्न भनी गएका थियौँ। सबै ठिक चलिरहेको थियो, तर एक दिन अचानक बुबाको एउटा बस दुर्घटनामा मृत्यु हुन पुग्यो। त्यसपछि म र आमाले त्यो बसिरहेको घर पनि छोड्नु पर्यो। बुबा बितेपछि भने हामीले त्यो घरको भाडा राम्ररी तिर्न सकिरहेका थिएनौँ। आमा भने अर्को घर जसको घरबाट कम छ त्यो घरको खोज तलास गर्दै हुनुहुन्थ्यो। मेरो मामा पनि हामीलाई मद्दत गर्न भनेर त्यति बेला आइपुग्नुभयो। म त्यति बेला स्कुलमा पढ्दै थिएँ, त्यसैले मेरो आमाले चाहनु हुँदैन थियो कि मलाई स्कुल आउन जान कठिनाई होस् भनेर। मेरो त्यो वर्षको स्कुल नसकिँदासम्म स्कुल नजिकैतिर घर खोज्ने भनेर आमा र मामा बीच निर्णय भयो। मेरो मामाको मद्दतले स्कुलको नजिकै हामीले एउटा सानो घर भाडामा पायौँ। धेरै समय नभएकाले म र आमा तुरुन्तै त्यो घरमा सरिहाल्यौँ। घर राम्रो र सानो थियो, एउटा हल, एउटा सुत्ने कोठा र एउटा किचन। मलाई भने घर मन पर्यो, तर मलाई त्यति बेला एउटा कुरा याद आयो। जब हामी त्यो घरमा सर्दै थियौँ त्यति बेला मैले आमा र मामाले त्यो घरको बारेमा कुराकानी गरेको सुनेको थिएँ। आमाले भन्दै हुनुहुन्थ्यो कि जब उहाँले त्यो घरको बारेमा छेउछाउको मानिसहरूसँग सोधपुछ गर्नुभयो, उहाँले त्यो घरको बारेमा चाहिने नचाहिने अनौठा अजीब कुराहरू सुन्नुभयो। छेउछाउका मानिसहरूले त्यो घरलाई अशुभ मान्दथे र भन्ने गर्थे कि त्यो घरमा केही गडबडी छ भनेर। तर मामाले आमालाई सम्झाउनु भयो कि यो बाहेक अरू विकल्प छैन। आमा पनि बाध्य हुनुभयो, त्यसैले हामी त्यहाँ सरेका थियौँ। तर त्यति बेला मैले यो सबै कुरालाई ध्यान दिएको थिएन। त्यो घरमा सरेपछि हाम्रो केही दिनहरू राम्ररी नै बित्यो। म पुरै दिनभरि स्कुलमै हुन्थेँ भने आमा दिनभरि घरमा एक्लै बस्नुहुन्थ्यो। हामी त्यो घरमा बसेको 7-8 दिन भएको थियो होला। तर एक दिन मेरो आमा अचानक बिरामी हुनुभयो। उहाँको हालत यति बिग्रियो कि हामीले उहाँलाई अस्पताल लिएर जानुपर्ने भयो। त्यति बेला यदि मेरो मामा मसँग नभएको भए मलाई निकै गाह्रो हुन्थ्यो। त्यसपछि डाक्टरले भन्नुभयो कि आमा एकदम कमजोर हुनुहुन्छ र उहाँलाई केही दिन अस्पतालमा नै भर्ना गर्नुपर्छ। तर आमा अचानक बिमार कसरी हुनुभयो त्यसको कारण न मामा न मलाई थाहा नै भयो। केही दिनमा नै आमाको स्वास्थ्यमा सुधार आउन थाल्यो। उहाँलाई आफू ठिक भएको महसुस हुन थाल्यो। तर फेरि एक दिन मैले आमाले मामासँग केही कुराकानी गरेको सुने। आमाले भन्नुभयो, हामी बाहेक त्यो घरमा अरू कोही पनि बस्छ। त्यसपछि मामाले आमालाई भन्नुभयो, तिमीले पहिल्यै घरको बारेमा चाहिने नचाहिने कुराहरू सुनेको छौ, त्यसैले तिम्रो मनमा यो घरको बारेमा डर उत्पन्न भएर तिमीलाई भ्रम भएको हुन सक्छ। त्यसैले मामाले आमाको कुरालाई ध्यान दिनु भएन र त्यसपछि यसै गरी केही दिनहरू बित्यो। मलाई त्यो रात आज पनि राम्ररी याद छ। त्यो दिन मेरो आमा अस्पतालबाट डिस्चार्ज हुनुभएको थियो, त्यसैले त्यो दिन मेरो मामा हामीसँग बस्नुभएको थियो। राति म र आमा हामी दुईजना सुत्ने कोठामा सुतिरहेका थियौँ र मामा भने हलमा सुतिरहनु भएको थियो। त्यति बेला अचानक मैले कोही चिच्याएको सुने र हडबडाएर म बिउजिएँ। त्यसपछि बाहिर गएर हेरेको त मामा भने निद्रामा चिच्चाइरहनु भएको थियो र मिर्गी रोग लागे जस्तो हातखुट्टा जिउ हल्लाइरहनु भएको थियो। आमाले मामालाई उठाउनु भयो अनि सोध्नुभयो, के भयो, कुनै नराम्रो सपना देख्यौ कि क्या हो? त्यसपछि मैले मामालाई हेरेँ। मामा पसिना पसिना हुनुभएको थियो। आमाले पानी पिउन उहाँलाई दिनुभयो। पानी पिएर शान्त भएपछि मामाले भन्नुभयो, नराम्रै सपना देखेँ। सपनामा कसैले मेरो घाँटी अचटिरहेको थियो, त्यसकारण मलाई सास फेर्न अप्ठ्यारो भइरहेको थियो र त्यसैले मैले निद्रामै आफ्नो हातखुट्टा हल्लाइरहेको थिएँ। मामाको कुरा सुनेर भने आमा झन डराउनु भयो, किनभने मामाले आफै त्यो चिज महसुस गर्नुभयो जुन मेरी आमाले धेरै दिनबाट नै महसुस गर्नुभएको थियो। त्यसपछि मामाले आमालाई भन्नुभयो, तिमीले ठिक भनेकी थियौ, यो घरमा पक्कै केही गडबडी छ। हामीले भोलिबाट नै नयाँ घरको खोजी सुरु गर्नुपर्छ। भोलिपल्ट बिहान भने म स्कुल गएँ। स्कुलमा भएका कारण मैले राति मामालाई भएको सबै बिर्सिएँ। मलाई थाहा नै भएन कि मेरो दिन कसरी बित्यो भनेर। साँझ जब म स्कुलबाट घर आएँ, मलाई छिमेकीले भन्नुभयो, तिम्रो आमा र मामा यही छेउछाउ कतै कोठा खोज्न जानुभएको छ। तिमी चाहन्छौ भने बरु आमा र मामा नआउँदासम्म मेरो घरमा बस। तर मैले नाइ भन्दै चाबी लिएर घर गएँ। केही बेरमै मैले आफ्नो कपडा फेरेर हातमुख धोएर फ्रेस भएँ। त्यसपछि म हलमा बसेर आरामले टिभी हेर्न थालेँ। तर टिभी हेरेको केही मिनटमै लाइन गयो। मैले झ्यालबाट बाहिर हेरेँ। साँझ पर्दै थियो र अँध्यारो हुँदै थियो। घरमा उज्यालो थिएन र म घरमा एक्लै थिएँ। म किचनमा गएर एउटा मोमबत्ती बालेँ अनि मोमबत्तीलाई एउटा डब्बामाथि राखेँ। त्यति बेला मलाई महसुस भयो कि कोही मेरो पछाडि उभिएको छ भनेर। त्यसपछि मेरो ढुकढुकी बढ्न थाल्यो। त्यसपछि मैले डराउँदै पछाडि हेरेँ, तर त्यहाँ कोही पनि थिएन। त्यही बेला लाइन पनि आयो र मेरो डर पनि अलि कम भयो। मैले सोचेँ, सायद मैले पनि आमाले भनेको कुराहरू धेरै सोचेर मलाई भ्रम भएको होला भनेर। केही बेरमा आमा र मामा पनि घर आइपुग्नुभयो। उहाँहरूको कुराले थाहा भयो कि उहाँहरूले त्यो दिन कुनै पनि कोठा भेटाउनु भएन भनेर। मैले आमालाई अघि केही समय अगाडि मैले गरेको महसुसबारे बताउन चाहन्थेँ, तर फेरि आमा डराउनुहुन्छ कि भनेर मैले बताइनँ। तर त्यो दिनपछि म जब पनि घरको कुनै ठाउँमा एक्लै हुन्थेँ, मलाई सधैँ यो महसुस हुन्थ्यो कि कोही मेरो पछाडि उभिएको छ भनेर। त्यसको 2 दिनपछि जे भयो त्यो एकदम डर लाग्दो अनुभव थियो। त्यो दिन मावली आमा अचानक बिमार हुनुभएको थियो। त्यसकारण आमालाई गाउँ जानुपर्ने भयो। आमाले जाँदा जाँदै यति भन्नुभयो, मैले खाना बनाएर राखेको छु, समयमा खानु र अँध्यारो हुनुभन्दा अघि नै आउने कोसिस गर्छु र केही कारण ढिलो भएपार छिमेकी अन्टीकोमा गएर बस्नु। म भने त्यो दिन स्कुल गएको थिएन। त्यो दिन दिउँसोबाट नै लाइन गएको थियो। राति हुन भने निकै समय थियो। दिउँसो म बिस्तारामा पल्टिरहेको थिएँ। पल्टिँदा पल्टिँदा म कतिखेर निदाएँ मलाई अत्तो पत्तो नै भएन। जब मेरो आँखा खुल्यो रात परिसकेको थियो। मलाई अनौठो लागिरहेको थियो, किनभने आजसम्म दिउँसो म यति लामो समय सुतेको थिएन। त्यति बेला छिमेकी अन्टेकोमा जान पनि सम्भव थिएन, किनभने रात निकै भइसकेको थियो। त्यतिखेर फेरि पनि मलाई सबै कुरा याद आउन थाल्यो जे जे घरमा भइरहेको थियो र त्यसैमाथि म घरमा एक्लै थिएँ। म आफ्नो बिस्तारामा शरीर उठाएर बसेँ। घरमा अहिले पनि लाइन थिएन। मेरो मनमा डर बढिरहेको थियो।
म आफैलाई सम्झाउन थालेँ कि यो सबै भ्रम हो भनेर। त्यसपछि म दायाँ बायाँ हेर्दै बिस्तारै हलमा गएँ र त्यहीँ बसेर आमालाई कुर्न थालेँ। त्यति बेला अचानक मैले सुत्ने कोठामा केही आवाज सुने। मैले जब ध्यान दिएर आवाज सुने, कोठामा कोही रोइरहेको थियो। अब भने म डरले आत्तिएको थिएँ, तर पनि म हिम्मत गरेर सुत्ने कोठातर्फ गएँ। ढोका आधा खुला थियो। त्यसपछि मैले बिस्तारै ढोकालाई पुरै खोलिदिएँ। जब मैले ढोका पुरै खोलेँ, आवाज आउन पनि बन्द भयो। त्यति बेला मलाई यस्तो लाग्यो कि सायद मलाई भ्रम भयो होला भनी। त्यसपछि म फेरि हलमा गएर नडराएको जस्तै बस्न थालेँ। हलमा बसेको करिब 15-20 मिनटपछि फेरि मैले त्यही आवाज सुन्न थालेँ, कोही रोइरहेको आवाज। अब भने त्यो आवाज अघि नैको भन्दा प्रष्ट सुनिरहेको थियो। अब म एकदम डराइरहेको थिएँ। मेरो पुरै शरीर थरथर काम्न थालेको थियो। अब भने त्यो रोइरहेको आवाज झन झन ठुलो भइरहेको थियो। यो पालि भने मसँग यति पनि कोठामा जाने हिम्मत थिएन। मैले सोचेँ कि बरु कोठाको ढोका बन्द गर्छु अनि घर बाहिर जान्छु भनेर। त्यसपछि म कोठातर्फ जान थालेँ। जब म कोठाको ढोका अगाडि पुगेँ, म झसङ्गै भएँ। मेरो ठिक अगाडि करिब 45 वर्षकी आइमाई बसेकी थिए। त्यसको लामो कपाल पुरै अनुहारभरि फैलिएको थियो, तर त्यसको आँखा कपालको बीचबाट प्रष्ट देखिरहेको थियो। राता राता रगतले चम्किएका आँखा। त्यो देखेर म बिस्तारै पछाडि पाइला सार्न थालेँ। त्यति बेला अचानक मलाई त्यो आइमाईले टाउको उठाएर हेरी। म त त्यसको डरलाग्दो रूप देखेर बेसरी चिच्याएँ। त्यसपछि त्यो आइमाई मतिर बेसरी हुत्तिँदै आई अनि मलाई बेसरी धकाली। त्यो आइमाईले यस्तो धकाली कि म पछाडि हावामै उछुट्टिएँ अनि मेरो टाउकोमा चोट लाग्न पुग्यो। त्यसपछि म आफ्नो होस गुमाउँदै थिएँ। सायद म बेहोस हुँदै थिएँ होला। त्यो आइमाई आएर मेरो छातीमा आएर बसी। त्यो आइमाईको अनुहार ठिक मेरो अनुहार अगाडि थियो। त्यो आइमाईको अनुहारमा डाम नै डाम र प्वाल परेको जस्तो थियो। त्यो आइमाईले आफ्नो हातले मेरो घाँटी अठाइरहेकी थिए। त्यसपछि भने मलाई केही याद नै भएन। सायद म बेहोस भएर होला। तर जब मेरो आँखा खुल्यो, म अस्पतालमा थिएँ। मेरो छेउमा बसेर आमा रोइरहनु भएको थियो। जब मलाई पुरै होस आयो, आमाले मलाई सोध्नुभयो कि मसँग राति के भएको थियो। मैले आमालाई सबै कुरा बताएँ जुन मैले महसुस गरेको थिएँ। आमाले म अस्पतालबाट डिस्चार्ज नहुँदै त्यो घर खाली गरिदिनु भयो। केही दिनमा म डिस्चार्ज भएपछि हामी अर्को घरमा सर्यौँ। तर पछि स्थानीयका भनाइअनुसार त्यो घरमा जो पनि भाडामा बस्न आउँछ त्यो धेरै दिन बस्दैन रे।
साथीहरू, तपाईहरूसँग पनि यस्तै खालका घटनाहरू छन् भने तपाई डिस्क्रिप्सन बक्समा दिएको जिमेलमा पठाउन सक्नुहुनेछ अथवा इन्स्टाग्राम आइडीमा पठाउन सक्नुहुनेछ। र साथसाथै तपाईले हाम्रो पुरानो कहानी सुन्नु भएको छैन भने च्यानलमा गएर सुन्न सक्नुहुनेछ। धन्यवाद।